समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टीबीच एकता घोषणा हुँदै नयाँ पार्टीको नाम समाजवादी पार्टी नेपाल हुने। नेकपाले जेठ 3 गते एकताको सबै प्रक्रिया टुङ्गो लगाउने, पोलिट्ब्युरो भागबण्डामा सकस। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा पनि आज छलफल सुरु हुँदै प्रतिनिधि सभामा पनि जारी हुने। भारतमा लोकसभा निर्वाचनको पाँचौं चरण अन्तर्गत 51 सिटका लागि मतदान सुरु। 674 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा, 9 करोड मतदाता। र आईपीएल क्रिकेटको प्लेअफ समीकरण पूरा, मुम्बईसँग कोलकात्तँ पराजित भएपछि हैदरावाद प्लेअफका लागि छनोट। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालबीच आज एकता घोषणा हुँदैछ। लामो समयको छलफलपछि दुई दलबीच गत शुक्रबार भएको सहमति अनुसार एकता हुन लागेको हो। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल हुनेछ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा दिउँसो एक कार्यक्रमका बीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले संयुक्त रूपमा एकता घोषणा गर्नुहुनेछ। दुवै दलका अध्यक्षद्वारा हस्ताक्षरित विज्ञप्तिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजमा विद्यमान जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय असमानता, विभेद र शोषणको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समृद्धिको लागि समाजवादी पार्टी नेपालले भूमिका खेल्ने उल्लेख छ। पार्टी एकीकरणपछि संघीय परिषद र केन्द्रीय समिति बनाउने सहमति जुटेको छ। परिषदको नेतृत्व बाबुराम भट्टराईले गर्ने र केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव रहने पनि सहमति भएको छ। परिषदमा नीतिगत व्यवस्थापनको जिम्मेवारी रहने भने केन्द्रीय समितिले दैनिक काम र निर्णय गर्नेछ। पार्टीमा दुईजना अध्यक्ष रहे पनि कार्यकारी निकायको नेतृत्व यादवलाई दिन पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराई सहमत भएपछि एकता सम्भव भएको हो। फोरमबाट 16 जना, नयाँ शक्तिबाट 9 जना गरी वरिष्ठ नेता, सह अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव गरी एकीकृत दलका 25 जना पदाधिकारी हुनेछन्। दुवै दलका पार्टी एकीकरणपछि महाधिवेशन असोज महिनाभित्र गर्ने प्रारम्भिक सहमति जुटेको फोरम नेपालका वरिष्ठ उपाध्यक्ष अशोक राईले जानकारी दिनुभयो।
तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाले एकीकरणको एक वर्ष पुगेको दिन जेठ 3 गतेभित्र एकीकरणको सम्पूर्ण प्रक्रिया टुङ्गो लगाउने दावी गरेको छ। ठूला दुई पार्टीबीचको एकतापछि भागबण्डा, शीर्ष नेताहरूबीच देखिएको गुटबन्दी, नेता तथा कार्यकर्ता व्यवस्थापन, जिम्मेवारी लगायत कारण एक वर्ष हुँदा समेत पूर्णता पाउन सकिएको छैन। पार्टीको पोलिट ब्युरो गठन हुनै बाँकी छ भने केन्द्रीय सदस्यको जिम्मेवारी र जनवर्गीय संगठनको एकतामा सहमति हुन सकिएको छैन। एकताका लागि बाँकी सबै कामको टुङ्गो लगाउन सम्पूर्ण काम एकसाथ भइरहेको नेकपा स्रोतको भनाइ छ। 147 सदस्यीय पोलिट ब्युरो बनाउने सहमति भए पनि त्यसमा भागबण्डा मिल्न बाँकी छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङका अनुसार पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको जिम्मेवारीका लागि शीर्ष तहमा छलफल भइरहेको छ। जेठ 3 गते ऐतिहासिक दिनको अवसर पारेर पार्टी एकतासँगै नेताहरूको जिम्मेवारीका सम्पूर्ण काम सक्ने गरी तयारी भइरहेको नेता नेमाङले बताउनुभयो। 9 सदस्यीय सचिवालय यसअघि नै बनाइसकेको नेकपाको केन्द्रीय समिति 441 सदस्य हुने सहमति छ। नेकपाको स्थायी समिति भने 45 सदस्य छ। जनवर्गीय संगठनको नेतृत्वमा समेत भागबण्डा मिलेकाले चाँडै टुङ्गो लाग्ने नेकपाको विश्वास छ। नेता नेमाङले भन्नुभयो, त्यसका लागि शीर्ष तहमा लगातार छलफल चलिरहेको छ। सम्पूर्ण विषय केही दिनमै टुङ्गो लाग्छ। 3 गते त्यसको औपचारिक घोषणा हुनेछ। पार्टी एकताको लामो समयसम्म पनि नेताहरू जिम्मेवारविहीन रहेको भन्दै पछिल्लो समय पार्टी नेतृत्वको तीव्र आलोचना हुँदै आएको छ। एकता प्रक्रिया लम्बिँदा पार्टीको जनवर्गीय संगठन पनि छुट्टा छुट्टै अस्तित्वमा रहँदै आएका छन्।
सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा आज छलफल सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा आज र भोलि दुई दिन छलफल हुन लागेको हो। राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभामा भने हिजोबाटै छलफल जारी छ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा दलीय आधारमा सांसदहरूले धारणा राख्नेछन्। सरकारको नीति तथा कार्यक्रम आधारहीन भएको तर्क गर्दै प्रमुख प्रतिपक्षी दलले कार्ययोजना बिना लहरमा ल्याएको टिप्पणी गरेको छ। सत्तापक्षका सांसदले भने नीति तथा कार्यक्रम मुलुक बनाउने खाका भएको कार्यान्वयनमा जोड दिएका छन्। नीति तथा कार्यक्रममाथिको छलफल दुवै सदनमा भोलि सकिनेछ। प्रतिनिधि सभामा 3 र राष्ट्रिय सभामा 2 दिन छलफलको कार्यसूची छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले आगामी आर्थिक वर्षमा पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यहरू गर्न 156 अर्ब रुपैयाँको बजेट स्वीकृत गरेको छ। बैठकमा प्राधिकरणले पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी पञ्चवर्षीय योजनाको कार्यान्वयनका लागि यसअघि निर्धारित कुल 9 खर्ब 38 अर्ब बराबरको वित्तीय आवश्यकतालाई पुनरावलोकन गरी नेपाल सरकारको बजेटरी प्रणालीबाट नेपाल सरकार एवं दातृ निकायको स्रोत समेत गरी कुल 6 खर्ब 30 अर्ब बराबरको वित्तीय स्रोत परिचालन गर्ने प्रस्ताव जानकारी गराएको थियो। बैठकमा प्रस्तुत वित्तीय योजनाको खाकालाई आधार मानी आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने निर्णय भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पुनर्निर्माणको कार्य तीव्र रूपमा भइरहेको बताउँदै बाँकी काम पनि राम्रो गर्न निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरूका लागि आवश्यक पर्ने थप बजेट व्यवस्थापन गर्न विभिन्न दातृ निकायहरूसँग परामर्श अघि बढाएको र उनीहरू सकारात्मक रहेको जानकारी दिनुभयो। नेपाल सरकार मार्फत पुनर्निर्माण तथा पुनर्स्थापनामा चालु आर्थिक वर्षको संशोधित अनुमान सहित 2 खर्ब 91 अर्ब रुपैयाँ खर्च हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माण कार्यले गति लिएको भन्दै बाँकी कार्य सम्पन्न हुने अवधि बजेट परिचालनमा भर पर्ने बताउनुभयो।
प्रदेश 1 को राजधानीका संरचना विकेन्द्रित रूपमा राख्न खोजेको भन्दै विराटनगर कायम गर्ने मागसहित आज विराटनगर महानगरपालिकामा बन्द आह्वान गरिएको छ। बन्दले बिहानैदेखि जनजीवन प्रभावित बनेको छ। यातायातका साधन चल्न सकेका छैनन्। शिक्षण संस्थाहरूले आकस्मिक रूपमा बिदाको घोषणा गरेका छन्। प्रदेशसभामा हिजो दर्ता भएको राजधानी बारेको प्रस्तावमा राजधानी विराटनगर रहने भनिए पनि व्यवस्थापिका कार्यपालिका विराट क्षेत्र अन्तर्गतका इटहरी, सुन्दर हरैचा लगायतका स्थानमा राख्नुपर्ने भनिएको थियो। यसले गर्दा विराटनगरबाट स्थायी राजधानी अन्यत्र लान खोजिएको भन्दै दबाब दिन बन्द आह्वान गरिएको हो। महानगरपालिकाको अगुवाईमा हिजो अबेरसम्म बसेको सर्वदलीय बैठकले दबावमूलक आन्दोलन गर्ने निर्णय गरेको थियो। आन्दोलनका लागि सबै पक्ष समेटिएको समिति समेत बनाइएको छ। प्रदेशसभामा हिजो राजधानीको लागि चारवटा प्रस्ताव दर्ता भएका थिए। सत्तारूढ नेकपाले राजधानी विराटनगर रहने अनि यसका विभिन्न संरचना अन्यत्र पनि राख्ने गरी प्रस्ताव गरेको छ। कंग्रेसको अगुवाईमा विराटनगरलाई नै राजधानी तोकिनुपर्ने प्रस्ताव दर्ता भएको छ। यसैगरी धनकुटाका सांसदहरूले राजधानी धनकुटा बनाउनु पर्ने भन्दै दुई छुट्टा छुट्टै प्रस्ताव संसदमा दर्ता गराएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङ र सुनसरीका किसानले आफूले उत्पादन गरेको उखुको मूल्य समयमा नपाउँदा समस्या भएको बताएका छन्। सुनसरीको अमाही बेला स्थित इस्टर्न सुगर मिलले समयमा उखु प्रशोधन गर्न नसक्दा किसानले भुक्तानी पाउन ढिलाइ भएको हो। मङ्सिरदेखि नै उखु प्रशोधन थालिनु पर्नेमा ढिला गरी पुस लागेपछि मात्र यसपालि प्रशोधन सुरु भएको थियो। यसले गर्दा उखु सुकेर उत्पादन परिमाण कम देखिँदा लगानी अनुसारको प्रतिफल पाउन नसकेको कोशी उखु उत्पादन संघका अध्यक्ष शिवलाल चौधरीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा जारी लोकसभा चुनावको पाँचौं चरण अन्तर्गत 7वटा राज्यमा 51 सिटका लागि अहिले मतदान भइरहेको छ। बिहार, झारखण्ड, उत्तर प्रदेश, पश्चिम बङ्गाल, जम्मू कश्मीर, राजस्थान र मध्य प्रदेशमा शान्तिपूर्ण रूपमा मतदान जारी रहेको बीबीसीले उल्लेख गरेको छ। आजको मतदानले कंग्रेस अध्यक्ष राहुल गान्धी, युपीए प्रमुख सोनिया गान्धी, गृहमन्त्री राजनाथ सिंह, केन्द्रीय मन्त्री स्मृति इरानी, राज्यवर्धन सिंह राठौर र महबुबा मुफ्ती जस्ता नेताको भविष्य निर्धारण गर्नेछ। 51 सिटका लागि 674 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतदानमा 8 करोड 75 लाख मतदाताले मताधिकार प्रयोग गर्न पाउनेछन्, जस अन्तर्गत 4 करोड 73 लाख पुरुष र 4 करोड 12 लाख महिला मतदाता रहेका छन्। यसै चरणबाट लोकसभाको 425 सिटको मतदान सम्पन्न हुनेछ।
रुसको सरकारी विमान कम्पनी एरोफ्लोतको एक विमान आपतकालीन अवस्थामा राजधानी मस्को नजिक अवतरण गराइएको छ। सेरेमेतेभो विमानस्थलमा आपतकालीन अवस्थामा अवतरण गराएको विमानको इन्जिनमा आगलागी हुँदा 41 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा आपतकालीन द्वारको स्लाइड प्रयोग गरेर यात्रुहरू आगोबाट जोगिन खोजेको देखिएको बीबीसीले जनाएको छ। रुसी सञ्चार माध्यमले घटनामा एक उडान परिचालक र उनका दुईजना बच्चाको पनि मृत्यु भएको उल्लेख गरेका छन्। विमानमा 5 जना चालक दलका सदस्य र 68 यात्रु गरी 83 जना सवार थिए। अस्पतालमा उपचार गराइरहेका 6 जना घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको रसियन स्वास्थ्य मन्त्री वेरोनिका स्कोप्सोभालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सुखोई सुपरजेट 100 सुखै सुपरजेट 100 विमान सेरेमेतेभो विमानस्थलबाट मरङ मङ्क्स विमानस्थलका लागि उडेको थियो।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफ पुग्ने टोलीको टुङ्गो लागेको छ। समूह चरणको अन्तिम खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई हराएसँगै आइपिएलको प्लेअफ समीकरण पूरा भएको हो। क्वालिफायरमा मुम्बई र चेन्नई भिड्दा एलिमिनेटरमा दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादको सामना गर्नेछ। गैरातै घरेलु मैदानमा कोलकाताले दिएको 134 रनको चुनौती मुम्बईले 23 बल अगावै मात्र एक विकेट गुमाएर भेटायो। क्विन्टल डिककले 30 रन बनाएको मुम्बईको इनिङ्समा कप्तान रोहित शर्मा 55 र सूर्यकुमार यादव 46 रनमा अभिजित रहँदै टोलीलाई जितसम्म पुर्याए। प्रसिद्ध कृष्णले मुम्बईको एक विकेट लिए। यसअघि वाङखडे स्टेडियममा पहिले ब्याटिङ गरेको कोलकाताले 7 विकेट गुमाएर 133 रनको सामान्य योगफल तयार पारेको थियो। क्रिस लियोनले 41 र रबिन उथप्पाले 40 रन बनाएको कोलकाताको लागि नीतिश राणाले 26 रन बनाए। मुम्बईका लासित मालिङ्गाले 3 तथा जसप्रीत बुमराह र हार्दिक पाण्ड्याले समान 2 विकेट लिए। आइपिएलको पहिलो क्वालिफायरमा भोलि चेन्नई र मुम्बई बीच प्रतिस्पर्धा हुनेछ। एलिमिनेटर खेल भने पर्सि दिल्ली र हैदराबाद आम्ने सामने हुनेछन्। दोस्रो क्वालिफायर मे 10 र फाइनल मे 12 मा हुनेछ।
ताप्लेजुङको मौवाखोला गाउँपालिकामा सञ्चालित तेस्रो पाथिभरा राष्ट्रिय भलिबल प्रतियोगितामा आज विभिन्न चार खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले प्रदेश 1 र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। आज हुने दोस्रो खेलमा प्रदेश नम्बर 2 र गण्डकी प्रदेश प्रतिस्पर्धा गर्नेछन्। तेस्रो खेलमा एपीएफ र प्रदेश नम्बर 3 तथा आजको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लब र त्रिभुवन विश्वविद्यालयले प्रतिस्पर्धा गर्ने खेल संयोजक दिवस चौमाङले बताउनुभयो। आज विजयी हुने टोलीले टोली प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। 8वटा टिमको सहभागिता रहेको प्रतियोगिता 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको हिजो औपचारिक उद्घाटन गरिए पनि औपचारिक खेलहरू पनि आजबाट मात्र सुरु हुन लागेका हुन्। प्रतियोगिताका विजेताले 3,51,000 र उपविजेताले 1,76,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता 26 गतेसम्म चल्नेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड, भ्यालेन्सिया, गेटाफे र आइबर विजयी भएका छन्। रियलले भियारियललाई 3-2 हराउँदै तालिकामा 3 अङ्क थपेको छ। मारिनो डाइजले 2 तथा जिसस भालेजोले 1 गोल गर्दै रियलको जित निश्चित पारेका थिए। जितसँगै रियल 68 अङ्कमा तालिकाको तेस्रो स्थानमा यथावत रहेको छ। गैराती नै भ्यालेन्सियाले हुआस्कामाथि 6-2 को फराकिलो जित निकाल्दा गेटाफेले जेरोनालाई 2-0 गोल तथा आइभरले रियल बेटिस र रियल भेल्डाडोलिडले एथलेटिको बिलबाओलाई समान 1 गोलले स्तब्ध पारे।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।